घर हो नि त। त्यो आएर 3 दिन अगाडि आएर माइकिङ गरिदिने अनि भत्काउनुतिर लाग्नु पनि त्यो पनि त भएन नि त। उहाँले पनि त समाधानको बाटो खोज्नु पर्यो। समाधान गर्दा गर्दै पनि यो यसले चाहिँ विकास अवरोध भयो, यसले कानुन मिच्यो, यो यहाँबाट भत्काउने बाहेक अरू केही पनि विकल्प भएन भने यो राप्रपाले नै भत्काउनुपर्छ। हामी नै त्यसको लागि पहल गर्छौँ। होइन भने तपाईँको यसरी चाहिँ
रसिद तिरेको चाहिँ नै 59 साल, मलाई साल चाहिँ यकिन थाहा भएन होइन, त्यो बेला चाहिँ नै रसिद गइसकेको छ हाम्रो, बुझ्नु भएन?
यो पाइप जुन छ अरे
त्यो कुरा त छानबिन गर्नु पर्यो नि। 81 आएर चाहिँ नै तपाईँको घर नै तोडफोड गर्छु, भत्काउँछु, यो भने करोडौँको संरचना हो नि त, चाहे जसको हाई
त्यो हाई टेन्सन लाइन मुनि
डिएसपी के अरे त्यो सैनिक प्रहरी नेता को हो?
पुऱ्याउँ भन्ने कुरा हो, समाधानको बाटो खोज्नु पर्यो। अब बालनले जे दियो त्यसलाई भत्काउनुतिर लाग्ने हो त यो तारको मुनि त सयौँवटा घर छ नि, सयौँवटा घर भत्काइदिने, तर यो तारमा करेन्ट नै छैन भने त होइन। यसमा चाहिँ विधि पद्धति प्रक्रिया पुऱ्याउँ भन्ने कुरा हो, समाधानको बाटो खोज्नु पर्यो। अब बालनले जे दियो त्यसलाई भत्काउनुतिर लाग्ने हो त यो तारको मुनि त सयौँवटा घर छ नि, सयौँवटा घर भत्काइदिने, तर यो तारमा करेन्ट नै छैन भने त हाई टेन्सन लाइनै होइन। यसलाई पनि त निकालेर फालिदिनु पर्यो। बरु बालनले त फाल्नु पर्ने त तार हो, करेन्ट नै नभएको तार त्यसै राखेर त्यसको त्रास प्रयोगविहीन त, अनि त्यसको त्रास देखाएर एउटा जिम्मेवार पार्टी छ, एउटा पार्टी, अनि जुन जग्गा छ त्यो जग्गा चाहिँ तपाईँको एउटा नेताबाट प्राप्त भएको छ, विभिन्न नेता कार्यकर्ताबाट आर्थिक सहयोग प्राप्त भएको छ होइन, विभिन्न नेता कार्यकर्ताको श्रम र पसिना यहाँ चाहिँ रगत र पसिना जोडिएको छ।
यो भनेको प्रयोगविहीन हो यो स्थिति।
अब त्यो त राप्रपाको आम कार्यकर्ताको त भावनासँग जोडिएको आस्थाको केन्द्र घर हो नि त। त्यो आएर 3 दिन अगाडि आएर माइकिङ गरिदिने अनि भत्काउनुतिर लाग्नु पनि त्यो पनि त भएन नि त। उहाँले पनि त समाधानको बाटो खोज्नु पर्यो। समाधान गर्दा गर्दै पनि यो यसले चाहिँ विकास अवरोध भयो, यसले कानुन मिच्यो, यो यहाँबाट भत्काउने बाहेक अरू केही पनि विकल्प भएन भने यो राप्रपाले नै भत्काउनुपर्छ। हामी नै त्यसको लागि पहल गर्छौँ। होइन भने तपाईँको यसरी चाहिँ जबरजस्ती रूपमा
अब तपाईँ त राष्ट्रिय प्रजातन्त्र पार्टीको युवा सङ्गठनको अध्यक्ष नै हुनुहुन्छ, नेतृत्व नै हुनुहुन्छ, भनेपछि त मेयरसँग समन्वय गर्ने के हो कसो हो, फोन गर्ने भेट्ने गरिसक्नुभयो होला नि त, सम्पर्कमा पुग्नुभयो होला।
होइन, उहाँले नै सम्पर्क गर्न खोजिरहनु भएको छैन होइन, प्रयास गरिरहेछौँ, अब गरिरहनु भएको छैन। अब यो विषयमा त उहाँ पनि अलिक जिम्मेवार हुनु पर्यो। उहाँले पनि स्थितिलाई चाहिँ अराजक बनाउने भड्काउनुतिर लाग्नु भएन। एउटा व्यक्तिको बाटो मिचेर भत्काएको घरको विषय जस्तो होइन। यहाँ त के हो भने यसले विकासलाई अवरोध पनि गरेको छैन, यसले बाटो पनि मिचेको छैन। उहाँहरूको तर्क हाई टेन्सन लाइनको मुनि भएको कारणले मात्रै छ। नक्सा पासको कुरा नक्सा पासको प्रक्रियामा छ। अनि हाई टेन्सन लाइनको विषयलाई त तपाईँको त्यहाँ तार छ कि छैन भनेर हेर्न पर्ने विषय हो, लाइन छ कि छैन भनेर हेर्न पर्ने विषय हो। लाइन छैन भने त्यो हाई टेन्सन लाइन नै हुँदैन भनिँदैन त्यसलाई। त्यो हाई टेन्सन लाइन नभइसकेपछि त्यसलाई हटाउने कि यसलाई हटाउने भन्ने कुरा त कानुनी कुरा हो नि त। कानुनको पालना त उहाँले पनि त गर्नु होइन।
निचोडमा तपाईँहरू हट्नुहुन्न अहिले?
यहाँ त अहिले कसरी हट्न सकिन्छ र? तपाईँको एउटा चिठी आउनु पर्यो, अनि छलफल हुनु पर्यो, समाधानको बाटोहरू खोज्नु पर्यो। समाधानहरूको बाटो केही भएन, यसले कानुन नै मिच्यो, यसले चाहिँ विकासलाई नै अवरोध गर्यो भने राप्रपाले नै हटाउनुपर्छ। बालेनले भत्काउने होइन, राप्रपाकै होइन निकाय पल्लो निकायबाट चाहिँ निर्णय गरेर यसलाई भत्काउनुपर्छ। होइन भने त तपाईँको त यो नेता कार्यकर्ताको आस्था जोडेको, रगत र पसिना जोडेको भवन हो नि। त्यसरी चाहिँ उहाँले आएर यो प्रक्रिया पुर्याइकन भत्काइदिँदाखेरि होइन वाह वाही होला, ए राप्रपा बालेनले राप्रपाको भवन भत्कायो भन्ने खालको चाहिँ।
त्यही पनि हाम्रो कर रसिद तिरेको चाहिँ नै 59 साल, मलाई साल चाहिँ यकिन थाहा भएन होइन, त्यो बेला चाहिँ नै रसिद गइसकेको छ हाम्रो, बुझ्नु भएन?
यो पाइप जुन छ अरे
त्यो कुरा त छानबिन गर्नु पर्यो नि। 81 आएर चाहिँ नै तपाईँको घर नै तोडफोड गर्छु, भत्काउँछु, यो भने करोडौँको संरचना हो नि त, चाहे जसको हाई टेन्सन लाइन छैन, यहाँ लाइन छैन, पावरै छैन, पावर यसमा प्रवाह भएको छैन हाई टेन्सन लाइनको, यो कुरा गलत कुरा हो, उहाँहरू आएर पनि हेर्न सक्नुहुन्छ।
त्यो हाई टेन्सन लाइन मुनि
त्यसर्थ यो कुरा एकदमै अवैधानिक छ। त्यसकारण वैधानिक हिसाबले उहाँहरूले गएर प्रक्रिया पुगेको छैन भने प्रक्रिया पुर्याउनुहोस्, यो टाइमसम्म हामी तपाईँहरूलाई टाइम दिन्छौँ भनेर यो कुरा जानकारी गराएर आधिकारिक हिसाबले चिठी काटेर सचिवालयलाई उहाँहरूले जस्तो मान्छेले एउटा काठमाडौँ महानगरको मेयर जस्तो बालेन शाह जस्तो मान्छेले चाहिँ उहाँले त्यो हिसाबले जाँदा राम्रो भन्ने कुरा चाहिँ हाम्रो विचार हो।
सुन्नु न, अब जनताले स्पष्ट के बुझ्ने, बालेन शाहले एउटा नियम मिचे भन्ने कि राप्रपाको पार्टी कार्यालय मिचे भन्ने?
अब बालेन शाहले नियम मिचे नै जस्तो देखिन्छ यो हिसाबमा चाहिँ होला। अरू ठाउँमा त उहाँले राम्रो काम गर्नुभएको छ, एउटा काठमाडौँ महानगरलाई चाहिँ नि हराभरा महानगर बनाउनु भएको छ भनेको छ, तर घर लडाएर त हराभरा महानगर हुँदैन नि।
होइन, सुन्नु न, जनताले त फेरि के बुझ्छन् भने नक्सा पासै रहन्छ भन्ने बुझ्छन् नि।
अब राप्रपा भनेको आफैमा एउटा संवेदनशील पार्टी हो। यदि गलत छ त्यस्तो प्रक्रिया मिचेर बनाएको घर छ भने राप्रपा आफैले तोड्न तयार छ क्या। यसमा कुनै बालेन शाह कुनै हर्क साम्पाङ आउनुपर्ने जरुरी देख्दिनँ क्या मैले चाहिँ वास्तवमा, बुझ्नु भएन। यतिको कुरामा विचार गर्ने कुरा यहाँ धेरै विज्ञ नेताहरू हुनुहुन्छ, धेरै शीर्ष नेताहरू हुनुहुन्छ, संरचनामा उहाँहरूलाई पनि बस्न मन छैन होला क्या, जहाँसम्म लाग्छ मलाई चाहिँ नि। त्यसकारण यो कुरा तपाईँको जसको भए पनि प्रोपर्टी, यो त राप्रपाका यो सयौँ कार्यकर्ताहरूको रगत पसिना बलिदानबाट कोहीद्वारा सिर्जित सम्पत्ति हो नि त।
छोडिदिने हो बरु। सब अगाडि लगेर क्यामेराले छोइन्छ नि, के सोधिरहनु
त्यसकारण यस्तो संरचनामा हस्तक्षेप गरेर डोजर चलाउनु भनेको त यो कुरा त
ब्याक हुनु भन्ने
भनेको।
एउटा वैधानिक भएन नि। वैधानिक हिसाबले, नीतिगत हिसाबले, सिद्धान्तको हिसाबले, विचारको हिसाबले विचारको लडाइँ गर्नु न मेयर साहब भन्ने कुरा हो हाम्रो के।
तपाईँको ठिक छ, अगाडि लगेर क्यामेरा हालिदिन्छ नि के,
हजुर
गाह्रो छ।
हाम्रो विचारको लडाइँ हो उहाँसँग, हाम्रो कुनै पनि रिसिभी होइन के। एउटा महानगर हुनुहुन्छ उहाँ जस्तो एउटा सम्मानित मान्छे, हामी उहाँलाई सम्मान गर्छौँ, राम्रो काममा हामी उहाँलाई साथ पनि दिन्छौँ। तर यो विषयमा चाहिँ नि यो हाई टेन्सन लाइन भन्नुभएको छ नि, त्यसमा करेन्ट प्रवाह छैन।
हल्का ब्याक गरेर खिचिदिँदा त हुन्छ नि।
तपाईँहरूले आएर चेक गर्न सक्नुहुन्छ। मिडियाकर्मीले पनि राम्रो सन्देश दिनु पर्यो क्या। के अरे बालेन शाहको चाहिँ डोजरलाई रोक्ने भन्ने कुरा कतिपय मिडियाकर्मीहरूले गरेको अवस्था थियो। हामीले त्यो बालेनको डोजर रोक्ने प्रक्रिया होइन, विधानले जानु पर्यो।
त्यो होइन।
वैधानिक हिसाबले यदि नक्सा पास भएको छैन भने तपाईँहरूले नक्सा पास गर्नुहोस् भन्नु पर्यो, कागजपत्र बोल्छ नि त हजुर। हस्, धन्यवाद।
हस्,
हस्।
परिचय भनिदिनु न, फेरि परिचय भनिदिनु न हजुर।
हजुर, म मिना सुवेदी, राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य।
भनेको डोजर चल्दैछ भन्ने हल्ला थाहा थियो तपाईँलाई?
थाहा थियो, अहिले 2-3 दिन अघि होइन, हल्ला चाहिँ सुनिरहेको थियो सामाजिक सञ्जालहरूमा, तर अब त्यो कुरा त अब अलिकता सिस्टमले कानुनले जानु पर्यो नि होइन।
डोजरै ल्याउँछन् भन्ने हल्ला थियो कि के?
भत्काउन मिल्छ, भत्काउन मिल्छ मिल्दैन।
के भन्नुहुन्छ त बालेन शाहलाई? यहाँबाट मेयरलाई सुझाव के हो?
अब यस्तो हेर्ने हो भने त कयौँ ठाउँमा छ, कति कयौँ मान्छेको व्यक्तिको घर बनिएको छ, कार्यालयहरू बनिरहेछ होइन। अनि अब त्यो कुरा सबै कुरा देशभरि नै हेर्न पर्यो नि। एकैचोटि अब यो हाम्रो राप्रपापट्टि आक्रमण गर्नु भनेको त कता कता प्रायोजित जस्तो पनि देखियो नि होइन। यसलाई त समय हुनु पर्यो, त्यसको कानुनी प्रक्रियाहरू के हो कसो हो होइन, त्यो वैधानिक हिसाबले बनेको छ कि छैन के छ भन्ने कुरो हेर्नु पर्यो। हेर्दा देशभरिको अरू अन्त पनि त छन् यस्ता संरचनाहरू बनेको, तर त्यहाँतिर चाहिँ छैन। राप्रपातिरै केन्द्रित हुनु भनेको चाहिँ अब त्यो कोही कतैबाट प्रायोजित केही हुनसक्छ।
तपाईँहरू पनि अब वैधानिक हुनु पर्यो, कानुन मान्नु पर्यो, नक्सा पास गर्नु पर्यो,
हामी नि अब कानुन अनुसार के छ कसो छ, हाम्रो अब नक्सा उनीहरूले नै पास नगरिदिएको हो, पहिला दस्तुर पनि बुझाइसकेको हो होइन। यो हाई टेन्सनकोमा भनेको छ, यस्तो त कयौँ घर अफिस कयौँ ठाउँमा यो हरेक देशभरि छ नि त, यहाँ मात्रै त छैन नि।
त्यही कारणले नक्सा पास छ
तर यहाँ मात्रै यसरी गर्नु त ठिक भएन र बरु के के गर्नुपर्छ भनेर चाहिँ अब उसले चाहिँ हामीलाई भनोस् र हामी पनि अरू कुरामा के गर्नुपर्छ प्रक्रियागत होइन, त्यो कुरा हामी अब के के नक्सा पास गर्नेदेखि लिएर अब यो कहाँ कति छोड्नुपर्नेहरूदेखि कुरा हरेक कुरा हामी पनि अब जान्छ।
मान्न तयार हो।
हामीले मात्रै अब जबरजस्ती गर्ने कुरा हुँदैन होइन, नियमसँग जानुपर्छ। त्यसमा हामी एउटा सुशासन ल्याउँछौँ होइन, भ्रष्टाचार मुक्त गर्छौँ होइन, जनतालाई सुख सहयोग दिन्छौँ भनेर हामी जुन लागेको एउटा राष्ट्रवादी एउटा प्रतिपक्षी पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो होइन। त्यसले कहिले पनि नियम मिच्न नि हुन्न र मिच्दैन पनि, र नियम प्रक्रियागत चाहिँ जानुपर्छ।
धन्यवाद।